साथीहरू, हजुरहरूको माझ फेरि पनि आइसक्यो धनमाया लामा। लासो नमस्ते फ्याफुल्ला। हामी चाहिँ आज कहाँ जान लागेको हो भने क्रिसमस डेको बिदामा, क्रिसमस डेमा घुम्न जान लागेको। घुम्न कहाँ जाँदैछु भने अहिले देखाउँछु, भिडियो हेर्दै गर्नुहोला। अनि म एकदम सन्चै छु, हजुरहरू के कस्तो हुनुहुन्छ भन्नुहोला र भिडियो म देखाउँदै गर्छु अहिले है त साथीहरू। बच्चाहरू, हामी कहाँ जान लागेको भन्नु?
सिन्धुली गढी
घुम्न जाने हो छोरा। ल अनि मेरो युट्युब फ्यामिलीलाई हाई लसो नमस्ते गर्नु ल सबैजना। Good morning, happy Christmas day भन्नु। जोजलाप्पा। ल ह्याप्पी क्रिसमस डे भन्नु न मेरो युट्युब फ्यामिलीलाई।
Happy Christmas day for
अनि ल भन्नु छोरा, ल अल फ्यामिली, युट्युब फ्यामिली होइन। ह्याप्पी क्रिसमस डे दाइलाई नि। हामी कहाँ जान लागेको दिदी भन्छ?
हामी यो कमलामाई नगरपालिका वडा नम्बर 3 मा रहेको यो जुन कला घर छ, कला संस्कृतिको जगेर्ना गर्न बनाइएको कला घर, हामी त्यहीँ जान लागिरहेछौँ।
हजुर ल ल धन्यवाद। मेरो युट्युब फ्यामिलीलाई हाई राम्रोसँग गर्नु त।
हाई।
हामी अघि गाडी थियो, अब अटोमा गाडीमा पसेर हामी चाहिँ के अरे आज के हो टुर जस्तै होइन र दिदी?
यो पिकनिक पनि हो।
हजुर।
अनि जस्तै भ्रमण पनि भयो, पिकनिक पनि भयो, सबै थोक रमाइलो।
ल ल ल त्यही त, एक दिन क्रिसमस डेमा है। ह्याप्पी क्रिसमस डे अल मेरो युट्युब फ्यामिली। हामी चाहिँ कलाघर हिँड्दैछु साथीहरू। पहिला
ये गरिसकेको।
घाम त लागेर है। माथि डाँडादेखि गरी घामले साथीहरू, हामी चाहिँ आइपुग्यो कलाघर छिर्ने गेटनिर। म देखाउँछु हजुरहरूलाई, हेर्नुहोला। हामी चाहिँ कलाघर आइपुग्यो अब गेटनिर। हाम्रो भिडियो हेर्नुहोला, हामी सबै देखाउने छु। यी हाम्रो गाडी टिम घुम्ने जनज्योति मावि पोस्टेटर स्कुलको पनि आउनुभएछ है। पुष्पा हेलो युट्युबमा, हेलो सामारिया, हेलो खोइ दाइ, हेलो दाइ, welcome मेरो के अरे युट्युबमा टिकटकमा भन्नु ल, welcome दिदी। हामी चाहिँ गेटमा आइपुग्यो कलाघर जाने बाटोमा। हेर्नुहोला साथीहरू भिडियो यस्तो छ। अझ कुहिरो लागेर भ्यू राम्रोसँग नदेख्ने भयो त। यस्तो छ साथीहरू, म भिडियो देखाउँदै गर्छु, हेर्नुहोला मेरो भिडियो अनि कस्तो लागेको छ भन्नुहोला। यस्तो छ है साथीहरू, होइन दिदी? रमाइलो छ नि,
कहाँको मान्छे हराएर कता हो कता।
हराउँछु झन् त्यहाँ सेतो गाडी भन्दैछु। अनि पुष्पाको पुर्याउने मान्छे चाहिँ कति चाँडो फर्किनु भएको त? मानवी हिँड्छ हिँड्छ सानो नर्बो पनि हिँड्या भए हुन्थ्यो नि। ए ओ लगिसक्यो दिदीले।
खै त नि सानो चाहिँ
मेरो त बच्चा बोक्ने मान्छे त जसरी निस्किन्छ क्या।
फेरि त्यो गाडी त देखेको नि त हामीले, भन्नुहुन्न कि हामी त सबैलाई भन्नु।
वा वाह, चपौली गाउँ है साथीहरू। यस्तो छ हाम्रो पहाड, रमाइलो। दिदीहरू गीत गाउनु न ल, मेरो युट्युबमा आओस्।
उहाँ उसको गीतै अर्को भइसक्यो त।
सल्लाह गाउँ रे।
मतलब सल्लाह धुपैले भन्ने गीत छ, सविता चाहिँ सल्लाह रुखैले अरे क्या नयाँ गीत।
अँ ल ल ल ल ल, नयाँ गीत त हो नि है।
आयामै।
Welcome मेरो युट्युब च्यानलमा। मेरो दिदीको लुक्स हेर्नु पऱ्यो, पछाडि फर्किनु अगाडि। Wow, very good. ल तपाईँहरूको सबैको देखाउँछु म। ल हाई हाई, हामी चाहिँ आइपुग्यो होइन साथीहरू।
हाई।
वा यस्तै हाम्रो लिङ्गपिङ पनि छ साथीहरू। यो चाहिँ के अरे टिकट काट्ने काउन्टर है। ए यस्तो छ हाम्रो कलाघर। वाउ, ओइ उता पनि जानुपर्छ, म मन्दिर बस्नु। ल वाउ, चिया पकाउने भाँडो के के हो त्यो बोलेर भिडियो गर्ने त्यतिकैको नगर्नु साथीहरू। अब सबै देखाउँछ है हजुरहरूलाई।
साउदीको गुम्बा पनि रहेछ।
हेर्नु, फोटो खिच्नु हिँड्नु न हौ, यत्तिकै हिँडिरहनुहुन्छ यहाँ हाम्रो दिदीहरू। ल है साथीहरू, सबै देखाउँछु, हेर्नु होला धनमायाको युट्युब च्यानल। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। सबै देखाउँछु हजुरहरूलाई। धनमाया सिस्टरलाई माया गर्नुहोला, दिदीभाइ, आत्मीय साथी, प्रिय साथी सबै। हाई। ए यता चाहिँ साउदी अरब छ है सहर, हेर्नु होला। ए यस्तो छ। यो चाहिँ मलेसिया, मलेसियामा हुनुभएको दाजुभाइले हेर्नु होला सिन्धुलीको के अरे कलाघर एरिया।
यो पनि मलेसिया। मलेसिया।
वाउ वाउ वाउ, यस्तो छ। अब चाहिँ सिधै भित्र पनि छिर्छु हामी साथीहरू। ल है, हाम्रो यो कलाघरभित्र त मान्छे पनि गएको। यस्तो छ साथीहरू, हेर्नु होला धनमायाको भिडियो, माया गर्नु होला। यहाँभित्र चाहिँ मान्छे बसेर खिच्नुहुन्छ है साथीहरू।
भित्र पसेरै हो।
खिच्नुपर्छ। यस्तो छ।
मेरो चाहिँ मोजा फुटाल्नु।
फोटो यहीँ खिच्ने हो,
उता माथि हेर न, लड्दैन
अहिले माथि जानुपर्छ नि, उनीहरू एक्लै एक्लै नपठाउनु न। ए
बाबु।
वा, यहाँ त उहिलेको बाजा गाजा सबै छ है साथीहरू। ए सानाई ढोलाकी के हो यसलाई के भन्छ हौ?
मादल ढोलकी।
ढोलाकी मादल बजाउनु न। गिनगिन मादल गिनगिन मादल बाला जस्तो छ भन्थ्यो त्यो पढाइ गर्दा। ए गिन्ताङ मादल, वाउ। ए मादलहरू, हाम्रो दाइलाई welcome. मादल हेर्नु, ए कलाघरको मादल। यहाँ चाहिँ पशुपतिनाथ छ है साथीहरू मन्दिर।
बाबु।
ल ल फोटो खिच्नुपर्छ अब,
भयो त अब।
मान्छेहरू सबै फोटो खिच्छ है।
कमलको फुलमा भाइ।
ए नाम त त्यही छ, के हो यसलाई के पो भन्थ्यौ? ए झन्टा त हो यसको नाम, दमा है यो साथी। ए हाम्रो सुन्तला फलिरहेछ। लासो फ्याफुला डम्फु कलाघर सिन्धुली।
एउटा यो सारङ्गीमा
ए मजुर हेर्नु न कत्रो ठुलो छ यहाँ। यस्तो छ साथीहरू, हेर्नु होला। यो चाहिँ बौद्ध स्तूप है साथीहरू। यस्तो छ सबैतिर पिक्चरहरू। चले
भएन भएन। सबैमा कुन्टा यसबाट आउनु।
यतातिर हाम्रो दिदी बहिनीहरू फोटो खिच्दै हुनुहुन्छ। Welcome छ है दिदीलाई पनि मेरो युट्युब च्यानलमा। अब बोल्नुपर्छ नि यता साथीहरू आउनुभएपछि त। Hello hello hello. ए स्याराङ्गेहरू छ यता, यस्तै रमाइलो छ।
म चाहिँ सकिँदै
डाँडामा चढ्दा चाहिँ यस्तो छ है साथीहरू। अहिले म भ्यू देखाउँछु सारैतिरको साथीहरू, होइन रेखा दिदी? हेलो गर्नु दिदी, हेलो हेलो हेलो। अब लड्छ भाइ यतातिर त। ए अघि देखाएको ठाउँ यस्तो छ साथीहरू, हेर्नु होला। ऊ त्यो गाउँ चाहिँ यो बाक्लो गाउँ चाहिँ हाम्रो पुर्खाली गाउँ है, पहिलाको बाजेहरूको पालाको साथीहरू। अझ यो कलाघर डाँडामा आएपछि यस्तो हाम्रो सबै देख्यो क्या। म यो पुर्खाली गाउँमा चाहिँ आइपुगेँ होइन, पहिलाको हाम्रो बाजे खानदानहरू सबै बस्नुहुने गाउँ हेर्नु होला। सबै देखा अझ कुहिरो लागेर अलिक क्लियर आएन क्या। वा यस्तो छ साथीहरू। हाम्रो चाहिँ यहाँ यता पहाडमा चाहिँ धेरै सल्लोको रुख पाउँछ है, हेर्नु होला साथी। उ त्यो सबै हरियाली देखेको सबै सल्लोको रुख है साथीहरू। यतातिर दाउरा सबै युज गर्ने नै यो सल्लोको रुख हो। हेर्नु यो ऊ पर पर पहाडको भ्यू हो यो सबै। अझ के अरे ऊ देखेन के हिमाल पो भन्नुहुन्थ्यो, उता देख्ने कुन हिमाल रे दाइ? तपाईँहरू पनि नयाँ हो? म पनि नयाँ त। अब बजारदेखि कति, बजारदेखि त 16-17 किलोमिटरको बाटो होला। म नै आएको थिएन, अझ फर्स्टचोटि आएको साथीहरू। Happy Christmas day YouTube family. यो हामी चाहिँ क्रिसमस डेमा यता घुम्न आएको। हेर्नु सल्लोको सबै सल्लोको घारी है। यस्तो छ। धनमायाको युट्युब च्यानललाई माया गर्नुहोला साथीहरू। यस्तो छ। यो तल चाहिँ घुमेर अघि मैले देखाइसकेँ त्यो तलको भिडियोहरू चाहिँ हेर्नु होला साथीहरू, कस्तो लागेछ भन्नु होला। चलेको साथीहरू यहाँ चाहिँ के अरे आमामा लड्नु छ पिछा झन्डा यहाँ चाहिँ। आहा अझ कुहिरो लागेर साथीहरू चैत वैशाखमा चाहिँ दामी दामी देख्ने रहेछ साथीहरू। तर हावा चाहिँ बेसरी चल्ने भयो साथीहरू। यो चाहिँ कलाघर। अहिले फेरि म देखाउँछु सिन्धुली गढी दरबार साथीहरू। वाउ कस्तो राम्रो। ऊ पर चाहिँ ऊ चकमके होइन के पो गाउँ भन्थ्यो, चपौली गाउँ, चपौली नाम पनि आउँदैन। आमामामा हावा त मुटुमै गाड्ने खालको। हेर्नु होला साथीहरू, टाढा टाढाको भ्यू चाहिँ अलि राम्रो देखेन। बहिनी मेरो टिकटक बनाउने सिटहरू पनि व्यवस्था छ साथीहरू। खै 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 वा सबै छ है साथीहरू। पहिलाको जमानाको घट्टा, मकै पिस्ने घट्टा, अनि पानी त खानु मिल्छ होला नि यहाँको। वाउ खोइ यतिकै राखेको हो कि? ए आहा दामी ह। हलो जुवा ए सबै छ है साथीहरू। डेकी आगो फुक्ने होइन यो के अरे ऊ पहिला फलामहरू रेट्ने डिक्की कुटाइ सबै छ। फोटो त खिच्नुपर्छ भाइ। ल जेठा याङ खिचिदिने फोटो। मेरो छोरा फोटो खिच्नुपर्छ हामीले। वा ऊ तर गाउँ छ है साथीहरू। तल चाहिँ गाउँ छ है साथीहरू। आमामामा कम अग्लो होइन कला घर डाँडामा छ। यहाँ यतातिर चाहिँ हाम्रो ग्रुपहरू फोटो खिच्ने ग्रुपहरू छ है साथीहरू। फोटो अलिअलि खिच्यौँ साथीहरू। अब चाहिँ तल तल जानुपर्छ। यस्तो छ है सबै उहिलेको रीतिरिवाजमा चल्ने सरसामान सबै सबै सेलाउटो के अरे यो के अरे सबै।
जातो हो त्यो त।
यो दिदीलाई चाहिँ कति चाँडो भोक लाग्यो।
होइन, फोटो हामीले खिचेकै छैन त।
लु खिचौँ न, लु फ्यामिली फ्यामिली हामी मात्रै। यो भित्र चाहिँ यस्तो छ साथीहरू, बजाउनु बजाउनु कस्तो राम्रो है। हो छोराले पो कडा आऊ सन्ता यता। यी यस्तो छ साथीहरू कला घरभित्र। सानो मेरो कान्छी छोरा हेर्नु साथीहरू, चिसो भयो अब टोपी लगाइसक्यो मैले। आमामामा के कता चिसो। ए यतातिर चाहिँ फोटो पोज हाल्दै हुनुहुन्छ। राम्रो छ, यस्तो छ साथीहरू। यस्तै यतातिर चाहिँ सिसी क्यामेराहरू छ है। वाउ वाउ वाउ। साथीहरू बेसरी चिसो छ, टोपी लाउन पर्ने अवस्था भयो। अब चाहिँ हामी कला घरबाट प्रवेश गरेर फर्किन लागेको साथीहरू। छोरा चाहिँ सम्म त त्यति जाडो थिएन साथीहरू, अबदेखि टोपी लाउनु पर्ने भयो। अब चाहिँ फर्किन लागेको साथीहरू। अझ के छ सेम प्याक छ, तर यहाँ देश विदेश जताततैबाट घुम्न आउने यात्राहरू चाहिँ जहिले हुन्छ साथीहरू। छ दिदीहरू बजाइदिनु न हो। अघि कसले बजाउनु भयो? राम्रो सुनेको थियो हो, देगमा त नबजाउनु ल। ए यस्तो छ हाम्रो कलाघर। अँ गएर आएको नि, अबै चिसो भइसक्यो अब त है। ल हजुरहरूको ठाउँ हो यता। ए हो, ल ल ल ल ल घुम्नु ल, ल बाई बाई। यता वरिपरि चाहिँ यस्तो छ, यो छेउछाउमा चाहिँ घरहरू छ साथीहरू। यस्तो छ चौतारा रमाइलो छ। धनमायाको युट्युबलाई माया गर्नु होला भिडियोलाई। यस्तो छ। अहिलेसम्म त त्यति जाडो थिएन, अब त हावा चलेर आमामामा चिसो भएर आयो साथीहरू। अब चाहिँ हामी ठ्याक्क लाएर साथीहरू हामी चाहिँ अब हिँड्न लागेको कला घर छोडेर। हेर्नु होला यतातिर हाम्रो टिम टिकटक बनाउँदै हुनुहुन्छ। यस्तो छ त्यो माथि। हामी अब यो रोडतिर जान्छौँ। अब गढी डाँडा देखाउँछु तपाईँहरूलाई। चिसो। साथीहरू यहाँ त जताततैको यात्रीहरू आउनुहुन्छ, देश विदेशबाट। यस्तै प्याक हुन्छ भिडभाड। ठ्याक्क लाएर तपाईँहरूलाई गढी डाँडा देखाउँछु। हामी चाहिँ यताबाट चाहिँ हिँड्न लागेको साथीहरू। दिदी कस्तो लाग्यो कलाघर?
हाई,
मलाई त एकदम रमाइलो, एकदम फेमस चल्ने ठाउँ है यो हाम्रो।
धेरै रमाइलो, धेरै
देश विदेशबाट यात्राहरू धमाधम आइरहनु भएको। त्यस्तै छ, तपाईँहरूलाई नि मन पर्यो भने आइदिनु होला।
आइदिनु होला।
मेरो यसमा लोकेसन हेर्नु अनि आउनुहोस्।
जहाँ होइन हामी।
Bye bye. र हामी चाहिँ अब गढी डाँडाको पार्किङमा आइपुग्यो। यस्तो छ सबै टुरिस्टहरू है, टुरिस्ट भनौँ न अब है, भिजिट गर्ने। ए हाम्रो हर्ष यस्तो छ। अहिले चढ्नुपर्छ। त्यो अस्ति तल बजारको बागो त होइन होला नि यो। अब भिजिट गर्न आउनु भएको यात्राहरू चाहिँ यता भोज यसो त्यसो खानुहुन्छ भने, पिकनिक खानुहुन्छ भने यस्तो खाली छ। छोरा नाच्नु, यस्तो खाली छ चौर, यस्तो रमाइलो। अब हामी चाहिँ खान्छु, इन्जोय गर्छु साथीहरू। अनि गढी डाँडा चाहिँ अलिक उता पर्छ, अहिले देखाउँछु, हेर्नु होला। हाम्रो टिम पिकनिक खाने टिम यस्तो छ, पिकनिक खाने टिम यतातिर छ साथीहरू। अब खाना सुरु गर्छु, अहिले म देखाउँछु, हेर्नु होला। हामी चाहिँ खानुलाई अब सुरु भयो साथीहरू। खोइ चुटचुटो बाँड्नु न। हेलो साबरी, मानवी, हेलो हेलो गर्नु यहाँ। सुरु गर्यो अब। यता हेर्नु,
स्ट्यान्डअप। म यता बस्छु ल त्यसो भए।
यता हेर्नु र। कालो कालो चस्मा। पुष्पा दिदी हेलो। हामी अब खान थाल्यो होइन र? मोटै हुनुहुन्छ तपाईँ। साथीहरू हाम्रो चाहिँ खाने स्टार्ट भइसक्यो। अचार, मासु, चिउरा भुजा, ए सबै छ है, खानेकुरा सबै सबै छ। हाम्रो मासुको भाँडा देखाउनु न, मासुवाली दिदी।
हामी सबै
ए हाम्रो टिम हेलो गर्नु यहाँ छिटो, मिठो छ। यता चाहिँ भेजवाला बिचरा दिदी, हामी मासुवाला। ल छ नि, मैले उसमा हालेको छु त टिकटकमा, धनामाया नै छ क्या, बुढाबुढीको प्रोफाइल। ल
युट्युबमा पनि त्यही छ।
म तपाईँलाई लिङ्क पठाउँछु, ल टिकटकमा पठाइदिन्छु। मामा लुगा नलाउनु छोरो। ल हामी चाहिँ सुरु भयो खानुलाई।
Thank you दिदी।
ल मामाले सानो सानो गर्छु ल पखाइ।
दुईटा नखाने सानो एउटा
तपाईँहरूलाई खोयो है दिदी, राखेर खानु, राखेर खानु।
यत्रो छ अहिले, यत्रो छ।
अबै भयो भयो, अबै
यस्तो मनपर्छ
भयो दिदी, भयो भयो भयो, आमामामा भयो क्या।
नाच्दै नपर खान त
कसम चाउले
हे भगवान्, मासु त यत्रो।
ए साथी हो। ए
एकछिन नहाल्नु न यहाँ। मेरो छोरालाई हालिदिनु उता दिदी।
ग्रेभी हालिदिनु, ग्रेभी बच्चाहरूलाई खान्छ।
बाबु कति खाइस्?
वाउ, एम्मे एम्मे एम्मे।
बेबी यहाँ
हामी नाच्यो खायो हिँड्न थाल्यो। अब उसमा गढी डाँडा अहिले देखाउँछु। अब रात पनि पर्न थाल्यो। अब साथीहरू हामी चाहिँ अब हिँड्यौँ खाएर सङ्ग्रहालय।
सङ्ग्रहालय हामी डुल्न हिँड्यौँ गाइज, रमाइलो भयो गाइज,
गाइड साथीहरू एकदम है रमाइलो त नि।
नयाँ नयाँ मान्छेसँग भेटघाट भयो गाइज। आज डान्स पनि हान्यो।
त्यहाँ यात्राहरू कति कति कडक्क है डान्स। ल ल साथीहरू अब सङ्ग्रहालयतिर देखाउँछु।
पख्नुहोस् पख्नुहोस्,
बेलुका बेलुका पनि हुन थाल्यो अब।
बाबाले चलाउनु पख्नुहोस् न।
अब अनि हेर्दै गर्नुहोला साथीहरू भिडियो। गढी डाँडा सङ्ग्रहालय है साथीहरू, यस्तो छ। यो चाहिँ पहिला पुरानो रीतिरिवाजदेखि नै चल्ने ठाउँ है साथीहरू, पुरानो राज्यदेखि नै चल्ने ठाउँ हो। पहिला पहिलाको राजाहरूको पालादेखि नै चल्ने हाम्रो सिन्धुली युद्ध सङ्ग्रहालय, काजी वंशराज पाण्डे, यस्तो छ सिन्धुली सङ्ग्रहालय। हेर्नुहोला साथीहरू, मैले देखाउँदैछु यसो भिडियो गरेर। यो चाहिँ पहिलाको राज्यदेखि नै चलिआएको ठाउँ, हाम्रो सिन्धुली युद्ध सङ्ग्रहालयदेखि चलिआएको ठाउँ हो। एकदम फेमस ठाउँ, हजुरहरू पनि भिजिट गर्नु सक्नुहुन्छ।
ल यता छिर्ने रे हो, छिर्ने रे। यस्तो छ साथीहरू, हेर्नु न हतार भयो। पख्नु न यार, कति हतार गर्नुभयो हौ। यस्तो छ साथीहरू, यस्तो भ्यू छ। यो भित्र चाहिँ हेर्नु है, सिन्धुली गढी युद्ध सङ्ग्रहालय हो। पहिलादेखि नै राज्य युद्ध पालादेखिकै सामग्रीहरू छ कि साथीहरू भित्र चाहिँ। त्यो चाहिँ भिडियो केही लिन पाउँदैन, पब्लिक गर्न नपाउने रहेछ। यता बाहिर बाहिरको चाहिँ भ्यूहरू देखाउन पाउने रहेछ। हेलो भाइ। ए यस्तो छ। यो भित्र चाहिँ पहिला पहिलाको सामग्रीहरू सबै, अनि पहिला पहिलाको वंश राजाहरू छ क्या, त्यो तस्बिरहरू सबै छ। पब्लिक गर्न नदिने रहेछ साथीहरू। त्यो चाहिँ यस्तो बाहिर बाहिर चाहिँ यस्तो छ, हेर्नुहोला। धेरै चिसो छ साथीहरू। हजुर पसेको भित्रको भिडियो लिन नपाउने रहेछ दाइ। अनि धेरै चिसो छ माथि डाँडामा परेकोले। यस्तो छ, रमाइलो। म सबै देखाउँछु साथीहरू। यतातिर चाहिँ गार्डनहरू यस्तो छ, एकदम रमाइलो छ साथीहरू। हजुरहरू पनि भिडियो ल साथीहरू जानुहुन्छ होला, साथीहरू जानुहुन्छ होला। अब चाहिँ हामी फर्किन्छु। ए हजुर यत्तिको रमाइलो चाहिँ भयो साथीहरू। साथीहरू योभन्दा पनि माथिबाट हजुरहरूलाई देखाउँछु है। त उकालो चढ्नुपर्छ, यस्तो छ। त्यो उकालो चढेर माथि डाँडामा गएर हजुरहरूलाई म भ्यू देखाउँछु। अझ चाहिँ कुहिरो लागेर अलिक क्लियर आएको छैन कि साथीहरू। उकालो चढ्दैछु है, माथिसम्म उकालो छ साथीहरू। म जाँदैछु है, म हजुरहरूलाई देखाउँछु। म चाहिँ अघि उकालो चढेर डाँडामा आउँदा चाहिँ यस्तो रहेछ। यहाँ फटाफुटा मान्छे आइरहनु भयो, तल चाहिँ भिड छ। मैले छोडेर आएँ साथीहरू नि, ढिलो भयो, अब फर्किन्छु साथीहरू। अब यस्तै छ। अझ कुहिरो लाग्यो कि जाडोमा, कति क्लियर आउँथ्यो। ए डाँडा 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 ऊ त्यो रोड हुँदै जानुपर्छ हामी, घुम्ती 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 सिन्धुली गढी डाँडाको रोड घुम्ती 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 डाँडा काँडा हरियाली छ साथीहरू। यतातिर चाहिँ साथीहरू सिस्नु नै सिस्नु पाइँदो रहेछ है। यस्तो छ सिन्धुली गढी डाँडा। ए छोरो, मम्मीहरू आउनुभयो? छोरा यस्तो छ, हेर्नुहोला। पुरा चिसो चलिसक्यो, अब फर्किनुपर्छ। यस्तो रहेछ है। म अघि उकालो चढेर आउने ठाउँमा चाहिँ यस्तो जताततै जङ्गल जम्मै यस्तो छ। हाई लु अब फर्किनुपर्छ। मम्मीहरू आउनुभयो यो माथि, जाने हामी नि। लु रात रात पर्न थाल्यो अब। यस्तो छ है साथीहरू। अघि मैले तल देखाउन ओ आउनुभएछ त तपाईँहरू नि। ऊ मैले त आउनुहुन्न, हाम्रो टिम आउँदै हुनुहुन्छ। म चाहिँ भ्यू लिन अगाडि आएँ, भिडियो लिन। अघि हामी कलाघर जाने डाँडा चाहिँ ऊ पर है साथीहरू। कलाघर पनि राम्रोसँग खिचेको मैले, हेर्नुहोला। अनि धनभाइको भिडियो कस्तो लाग्छ like comment share and subscribe गर्नुहोला साथीहरू। यस्तै छ है, तपाईँहरूले माया साथ सपोर्ट अझै दिँदै हौसला दिँदै जानुभयो भने म फेरि पनि भिडियो ल्याउने छु, नयाँ नयाँ भिडियो हेर्नुहोला। छोरा अब जाने ल। अघि म उकालो चढेर आउने बाटो चाहिँ यस्तो छ है साथीहरू। अँ ए आउनु भएछ त, भित्र छिर्नुभयो? ऊ त्यो फेरि सङ्ग्रहालयभित्र। हँ ल ल, म नि छिरेर आएको भिडियो। अब फर्किनुपर्छ ल। ए अब चाहिँ म ओह्रालो झरेँ साथीहरू। ए
दुई ठाउँ बिसाएर आइसकेको छौँ।
हो, म त सर सर कुदेर आयो आउने बेलामा त अघि। अब ओह्रालो झऱ्यौँ साथीहरू, म त ओह्रालो आइसक्यो है साथीहरू। म त thank you भनेर लेख्नु भएको गेटमा तल ओर्लिएर घुमेर ओर्लिने ठाउँमा।
114, 115, 116, 117, 100।
गर्नु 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 आयो है साथीहरू। अब यता देखाउँछु है तपाईँहरूलाई। यसरी चलेको तर कुहिरो लागेर 4 बजे यता अघि उ त्यहाँ घुमेको हामी। यस्तो छ भ्यूहरू, तर रात पऱ्यो नि अब 4 बजे। चैत वैशाखमा आउँदा चाहिँ क्लियर हुन्छ है फेरि। ए यस्तो छ। यो माथि त टर्च चलाउनु भएछ है, नत्र माथि बसेर भ्यू निकाल्न पाए कस्तो राम्रो। हावा हेर्नु न के साह्रो चलेको भने। लु अब सिन्धुली गढी दरबार सुन्नुभयो होला। आज चाहिँ मैले हल्का हल्का भए पनि देखाएँ तपाईँहरूलाई। भिडियो कस्तो छ हेर्नु होला साथीहरू। आ छु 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 जाडो भयो, अब चिसो न चिसो भयो, हावा यसो लु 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 चलिरह्यो। अब चाहिँ हामी हिँड्छौँ है साथीहरू। ल म भिडियो लिन मात्रै आएको यहाँ माथि, सबैजना साथीहरू भागिसक्यो। फोटोसोटो त बच्चाहरूले खिच्नै नदिने, कता कता खिचेन, अब भिडियो मात्रै लियो। अब ओर्ल्यो है साथीहरू, माथि देखाएर ओर्ल्यो है। ओर्लिने ठाउँको यो भिडियो, ओर्लिने ठाउँको चाहिँ यो भिडियो हेर्नु कस्तो लाग्यो भन्नु साथीहरू। गढी डाँडा जाने रोड
सेल्फी।
जुत्ता अहिले तिमी
झरेछ बाबु।
त्यो त नलागेको हुँदैन।
रेखा दिदी त यति पनि खाएन किन पेट
जाति छ है चलाउनु।
हिँड्नु पर्यो। हामी चाहिँ अब हिँड्न लागेको, बाई बाई टाटा। अब हाम्रो भिडियो के कस्तो हुन्छ हेर्नु, like comment share and subscribe साथीहरू। अब चाहिँ हिँड्यो है साथीहरू, है भिडियो इन्ड गर्न चाहन्छु। Bye bye, love you.
Bye फ्याफुल्ला।
Lasso bye bye, भिडियोलाई इन्ड गर्नु। बाई बाई साथीहरू, बाई बाई।